हेलो हेलो सबैलाई कस्तो छ? एभ्रिबडी welcome. चाहिँ नि कक्षा 8 है को नेपाली है, नेपाली कक्षा 8 को चाहिँ नि हामी पाठ 8लाई हामी सुरु गर्न गइरहेका छौँ। र पाठ 8मा लेसन 8मा चाहिँ पूर्व पठन दिएको विषयवस्तु र चित्रको बारेमा समूहमा छलफल गर्नुहोस् भनेको छ। यहाँनिर यो केबल कार छ हैन, अनि त्यसपछि माथि गाउँहरू छ, अनि तल रोडहरू छ है। अनि यो चित्र हेरेर त छलफल गर्नु समूहमा भन्छ। अनि कवि श्रेष्ठ हो र उसले भाषाको माध्यमबाट कविताको सिर्जना गर्छ। त्यस्तो सिर्जना जसले पाठकलाई लोभाउँदै कुनै सन्देश प्रवाहित गरेको हुन्छ। कविता आफैमा मात्र वा विचार, भाषा वा लयको संयुक्त स्वरूप भएकोले पनि यो सबैको लागि रुचिको विषय मानिन्छ। यसलाई लयबद्ध संरचनाको कारण विभिन्न किसिमबाट मिठासपूर्ण तरिकाले वाचन गर्न सकिन्छ। त्यस्तै देशको विकासको लागि विभिन्न योजना र चाहिँ नि हैन प्रतिबद्धताका साथ देशभक्तिलाई दर्शाउँदै तयार पारिएको तलको कविता पढौँ भनेर भनेको छ है त। अब हेरौँ, यहाँ मूल पाठ चाहिँ यो हो। लेसन 8मा फर्क आफ्नै देश भन्ने कविताको शीर्षक छ र यो कविता चाहिँ विक्रम पवन परियारले लेखेका हुन्। र फर्क आफ्नै देश है। अब तल सुरु गरौँ। यो गद्य कविता हो। हिमाल जस्तो स्वाभिमान भएको, बुद्धको जस्तो विचार भएको म एक वीर गोर्खाली हुँ। म स्वाभिमानी श्रमशील नेपाली हुँ। अदम्य साहस बोकेर हिँडेका पैतालामा र तराईको फाँट जस्तो फराकिलो छातीमा आफ्नै माटाको रङ टाँसेर निधारभरि पाइला चाल्नु छ देश बनाउने अभियानमा। अब शब्द अर्थ पनि पढ्दै जाउँ। स्वाभिमान भनेको आफ्नो प्रतिष्ठा र महत्त्वमाथिको गरिमा, अदम्य भनेको कुनै पनि किसिमले दबाउन नसकिने, अभियान भनेको निश्चित उद्देश्य र प्राप्तिको लागि गरिने प्रयास है त। छोडेर परदेशमै हरियो पासपोर्ट फर्किनु छ आफ्नो घर आँगनमा र आफ्नै पसिना कुलले सिँचाइ गरेर उर्वर बनाउनु छ अबको बाँकी युग। गाउँमा चर्किएका घरका भित्ताहरू माटाले टालेर सुन्दर बनाउनु छ। खेतमा चिरा परेका गराहरू आफ्नै पसिनाले ओसिलो बनाउनु छ। फुलाउनु छ पहाडहरूमा रातो गुराँस। जब देश स्वतन्त्र भएर बाँच्छ तब पो यो निश्चल आँखामा हिमाल हाँस्छ। डाँफे चरीका रङ्गीन प्वाख जस्तै रङ्ग्याउन बाँकी छ मेरो देशको सपना। अनि त्यसपछि तल र देशका खम्बा भएर बाँच्नु छ मलाई। लालु पाते जस्तो रातो सपना बोकेर अक्करे भिरमा मुस्काइरहेको गुराँस झैँ सगरमाथा चढ्ने आरोहीका पैताला झैँ हामीले यसै युगका गीत लेखौँ। दृढ अठोटका साथ श्रम पसिना र विकासको सङ्गीत लेखौँ। अब यहाँ पासपोर्ट भनेको राहदानी, उर्वर भनेको धेरै उब्जनी हुने, ओसिलो भनेको अलिअलि चिसो सेपिलो, निश्चल भनेको स्थिर परिवर्तन नहुने, आरोही भनेको हिमाल पहाड आदिमा चढ्ने वा उक्लने भनेको छ है त। अब खनौ आफ्नै बाटो कोदाली भएर, अब जोडो हजार सपनाहरू पुल भएर, फर्क युवा हो फर्क, यो देशको इतिहास हामी आफैले लेख्नुपर्छ। युग बदल्ने जोसिला पाइलाहरू, ऊर्जाशील मुठीहरू, गोलीले छेड्न नसक्ने छातीहरू, आऊ परिवर्तनको एउटा युगान्तकारी नक्सा कोरौँ, अनि पो देश बाँच्न सक्छ। फर्क युवा हो देश फर्क, हामी हाम्रो पिँढीको लागि देश भएर बाँचौँ, सन्देश दिएर बाँचौँ। ऊर्जाशील भनेको शक्ति वा उत्साहले भरिपूर्ण, युगान्तकारी भनेको एक युग समाप्त गरी अर्को युग ल्याउने भनेको छ है त। ओके, अब यो कविता सकेपछि अब यो कविताको अलिकति यसलाई सानो बनाऊ, यो पुरै हेरौँ अझै। यहाँनिर के छ, शब्द भण्डार भनेको छ। अब यो शब्द भण्डारमा चाहिँ दिएको शब्द र अर्थबीच जोडा मिलाऊ भनेको छ। जस्तै साहसको चाहिँ कठिन अवस्थामा पनि काम गर्ने हैन, आँट यहाँ यसरी। परदेश भनेको चाहिँ तल यहाँ विदेश, या अलिक तलै छ यो विदेश है, यहाँ परदेश भनेको चाहिँ यहाँ विदेश। अनि यो प्वाख भनेको चाहिँ चराको भुत्ला, खम्बा भनेको चाहिँ यहाँ खाँबो थाम, अक्कर भनेको चाहिँ यताउति जान नसकिने अप्ठ्यारो स्थिति, इतिहास भनेको चाहिँ के अरे युग भनेको चाहिँ यहाँ माथि जमाना, र इतिहास भनेको चाहिँ विगतको घटनाको वर्णन है त। यसरी तपाईले आफ्नो कपीमा सार्नु होला जोडा। दिएको अनुच्छेद पढी लघुतावाची शब्द टिपोट गर्नुहोस् भनेको छ। जस्तै आमाले काँक्रो चिर्नुभयो, मैले एक चिम्टी नुन र एक ढेँडी खुर्सानी पिसे, बैले सबै जरालाई काँक्राको एक एकवटा चिरा बाँड्यो हैन, भाइले एक सबैजनालाई एक एकवटा काँक्राको के बाँड्यो यहाँ हो, अलिकति ठुलो गरेर यसलाई यसरी भाइले सबै चिरा बाँड्यो है। अनि सुबानी सानो लौरी टेकेर चाहिँ टुप्लुक आइपुगिन्। उनले कम्मरमा पटुकी, निधारमा टिकी र नाकमा फुली लगाएकी रहेछिन् र उनी तिर्खाएकी हुनाले पहिले एक अम्खोरी पानी पिइन्, त्यसपछि एक चिरो काँक्रा खाइन्। यो लघुतावाची शब्द चाहिँ टिपोट गर्दाखेरि चिम्टी, चिरा, लौरी, पटुकी, टिकी, फुली, अम्खोरी र चिरो है त यसको लघुतावाची शब्दहरू। अब तल दिएको लघुतावाची शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। पोठी, पोथ्रो, त्यान्द्रो, चोइटो, पित्को, कर्द, ठेकी है त। अब यसलाई यहाँनिर यसरी हेरौँ। पोटीलाई मलाई लसुनको पोटी केलाउन अल्छी लाग्छ। पोथ्रो, हामीले जथाभावी रुखको पोथ्रो काट्नु हुँदैन। त्यान्द्रो, परालको त्यान्द्रो समेत घरमा नभएपछि भकारीभरि नभए पनि भकारीभरि धान्छ। चोइटो, दाउराको चोइटोले हिजो लागेको थियो, अहिलेसम्म दुखिरहेछ हैन। अनि तल पित्को, लिडियाले अचारको पित्को मात्र दिएर हँसायो। कर्द, कर्दको प्रयोग गरेर बुबाले स्याउ काट्नुभयो। ठेकी, मलाई ठेकीको दही एकदमै मनपर्छ है त। वाक्य यसरी बनाउने। अब तल दिएको शब्द प्रयोग गरी अनुच्छेद लेख्नुहोस् भनेछ। स्वाभिमान, पसिना, परदेश, सपना, आरोही, ओसिलो, ऊर्जाशील र उर्वर। र यसलाई के बनाउनु पर्यो, एउटा अनुच्छेद लेख्नु पर्यो है त यहाँ। ल, हामी नेपाली स्वाभिमानका साथ काम गर्छौँ, देश विदेश जहाँ भए पनि पसिना बगाउँछौँ। परदेशमा सपना बोकेर जानुभन्दा हिमाल आरोही बनेर स्वदेशमै पसिना सुहाउँछौँ। गर्मी ठाउँमा बस्ने भन्दा ओसिलो ठाउँमा बस्ने नेपाली ऊर्जाशील देखिन्छन् हैन। अनि तराईको उर्वर भूमि हाम्रो देशको अन्न भण्डार हो भनेर यसरी तपाईले आफ्नै तरिकाले पनि बनाउन सकिन्छ यो है त। अब यहाँ बोध र अभिव्यक्तिमा जाउँ। दिएको शब्द शुद्ध उच्चारण गर्नुहोस्। हिमाल, गोर्खाली, अदम्य, पहाड, सगरमाथा, इतिहास, पाइला, कोदाली। फर्क आफ्नै देश कविता पनि यति गति यति लय मिलाई त लयबद्ध वाचन गर्नुहोस् है त। अब तपाईले अब फर्क आफ्नो देश कविता पढी दिएको प्रश्नको मौखिक उत्तर दिनुहोस् भनेको छ। अब यो यतै हेरौँ है, अलिकति बढाउँ कि एक स्टेप। ओके, ल। हाम्रा पैताला के बोकेर हिँडेका छन्? उत्तर, हाम्रा पैताला अदम्य साहस बोकेर हिँडेका छन् है त। हामीले बाँकी युगलाई कस्तो बनाउनुपर्छ? हामीले बाँकी युगलाई आफ्नो पसिनाले सिँचाइ गरेर उर्वर बनाउनु पर्छ। देशको सपनालाई कसरी रङ्ग्याउन बाँकी छ? देशको सपनालाई डाँफे चरीको रङ्गीन प्वाख जस्तै गरी रङ्ग्याउन बाँकी छ। हामी कसका लागि देश भएर बाँच्नुपर्छ? हामी हाम्रो पिँढीको लागि देश भएर बाँच्नुपर्छ। देश बनाउने अभियानको सन्दर्भ कुन अनुच्छेदमा आएको छ? देश बनाउने अभियानको सन्दर्भ दोस्रो अनुच्छेदमा आएको छ है त। अब फर्क आफ्नै देश कविताको गाउँमा चर्किएका बाँच्नु छ मलाई कवितांश पढी सोधिएको प्रश्न उत्तर लेख्नुहोस्। जस्तै खेतमा चिरा परेका गरालाई कसरी ओसिलो बनाउनु पर्छ? देशमा खम्बा भएर बाँच्नु छ मलाई भन्नुको तात्पर्य के हो? अब त्यो चाहिँ यतापट्टि जाउँ है त। अब खेतमा चिरा परेका गरालाई कसरी ओसिलो बनाउनुपर्छ भन्दाखेरि हैन, यसलाई चाहिँ हामीले के गर्नुपर्ने भयो त, यसरी सार्नुपर्ने भयो, अलिकति यस्तो बनाउनु पर्ने है त। विदेशीले प्रवृत्तिले के गर्छ, गाउँका घरहरू रित्ता भएका छन्, भित्ताहरू चर्किएका छन्, त्यसलाई टालेर हामीले के गर्नु पर्यो हैन, सुन्दर बनाउनु पर्छ। अनि गाउँघरमा परिश्रम गर्ने मानिसको अभाव छ, खेतहरू बाँझो बस्न थालेका छन्, चिरा परेका छन्, यसलाई हामीले आफ्नै पसिनाले अर्थात् परिश्रमले ओसिलो बनाउनु पर्छ है त। अनि त्यसै गरी अर्को पनि क्वेसन तल छ है, देशको खम्बा भएर बाँच्नु छ मलाई भन्नुको तात्पर्य के हो त? अनि यसको अर्थ चाहिँ नेपाल प्राकृतिक सुन्दरताले भरिपूर्ण मुलुक हो। यो देशलाई समृद्धिमा चाहिँ माध्यमबाट हिमाल झैँ हँसिलो र डाँफेको रङ्गीन प्वाख जस्तै रङ्ग्याउनु हरेक नेपालीको सपना रहेको हुन्छ। हरेक नेपाली यस देशका खम्बा हुन्। देशलाई सुन्दर र शान्त समृद्ध बनाउँदै देशको खम्बा अर्थात् नेपाल रूपी घरलाई बलियो बनाउन माध्यम बन्न चाहन्छन् भनेको छ है त। ओके, ल अब यहाँ छ फर्क आफ्नै देश कविता पढी दिएको प्रश्नको उत्तर दिनुहोस्। जस्तै हामी कस्तो अभियानमा हिँड्नुपर्छ, कुन अवस्थामा कविको आँखामा हिमाल हाँस्छ, हामीले किन यो युगको गीत लेख्नुपर्छ, अबको युगलाई कसरी उर्वर बनाउनुपर्छ। ल अब यता जाउँ, हामी कस्तो अभियानमा हिँड्नुपर्छ। हाम्रो पैताला अदम्य साहस बोकेर हिँडेका छन्। हाम्रो छाती तराईका फाँट जस्तो फराकिलो रहेको छ। आफ्नै चाहिँ नि माटाको रङ निधारमा टाँसेर आफ्नै माटोलाई माया गरेर हामीले पाइला चाल्नुपर्छ। हामी देश बनाउन अभियानमा हिँड्नुपर्छ। अर्को क्वेसन, कुन अवस्थामा कविको आँखामा हिमाल हाँस्छ? नेपाल प्राकृतिक रूपमा सुन्दर देश हो। गाउँमा चर्किएका घरका भित्ता टालेर सुन्दर बनाउने र खेतमा चिरा परेका गराहरू आफ्नै परिश्रमले ओसिलो बनाउनु आजको आवश्यकता बनेको छ। देश स्वतन्त्र भएर बाँचेको अवस्थामा कविको आँखामा हिमाल हाँस्छ। हामीले किन यो युगको गीत लेख्नुपर्छ? रातो क्रान्ति अर्थात् परिवर्तनको प्रतीक हो। हरेक चाहिँ नेपालीको मनमा हैन पहिचान परिवर्तनको चाहना रहेको छ। अक्करे भिडमा मुस्कुराउने गुराँस जस्तै नेपालीहरू अप्ठ्यारो परिस्थितिमा काम गर्न सक्छ। सगरमाथा आरोहण गर्ने कीर्तिमानी पाइला पनि नेपालीकै हो है। अनि त्यसपछि तसर्थ परिवर्तन र देश निर्माणको लागि हामीले यो युगको गीत लेख्नुपर्छ भनेर भनेको छ है त। अबको युगलाई कसरी उर्वर बनाउनुपर्छ? परदेश गएकाहरू आफ्नै घर आँगनमा फर्किनुपर्छ। देशमा परिश्रमको खाँचो, मेहनतको खाँचो छ। त्यसैले आफ्नै देशमा आफ्नै पसिनालाई सिँचाइ गरेर अबको युगलाई उर्वर बनाउनुपर्छ है त। अब व्याख्या गर्नुहोस् भने चाहिँ यहाँ अब यो व्याख्या चाहिँ अलिक तल छ यहाँ हो। जस्तै हामी हाम्रो पिँढीको लागि देश भएर बाँचौँ भनेको छ। अब यसलाई प्रस्तुत हरफ फर्क आफ्नै देश शीर्षकको कविताबाट साभार गरिएको हो। यस कविताको रचनाकार कवि विक्रम पवन परियार हुन्। राष्ट्रप्रतिको प्रेम अभिव्यक्ति गर्ने क्रममा प्रस्तुत हरफहरू आएका छन्। युवाहरूमा युग परिवर्तन गर्न सक्ने जोस हुन्छ। युवाको जोसिलो पाइला युग बदल्न सक्छ। युवाका मुठीहरू ऊर्जाशील हुन्छन्, छातीहरू बलिया हुन्छन्, जसलाई गोलीले पनि छेड्न सक्दैन। युवाहरूले परिवर्तनको युगान्तकारी नक्सा कोर्न सक्छन्। यस्ता कार्यमा चाहिँ युवा लागेमा मात्र देश बाँच्न सक्छ, देश समृद्ध हुन सक्छ। हाम्रो देशका युवा शक्ति विदेश पलायन भइरहेका छन्। देश निर्माणका लागि विदेशीका सबै युवा स्वदेश फर्कनुपर्छ। सबै विदेशीमा देशको अस्तित्व नै सङ्कटमा पर्न सक्छ। तसर्थ स्वदेश फर्किएर हाम्रो पिँढीको लागि देश भएर बाँच्नुपर्छ। सबैलाई स्वदेशमा केही गर्ने सन्देश दिएर बाँच्नुपर्छ भन्ने कुरा माथिको हरफले कविले स्पष्ट पारेका छन्। सरल भाषा र गद्य शैलीमा माध्यमबाट माथिका हरफमा कविले सबै युवालाई स्वदेश फर्किएर सबैले हाम्रो पिँढीका लागि देश भएर बाँच्न आग्रह गरेका छन्। यसका साथै सबै युवालाई परिवर्तनको युगान्तकारी नक्सा कोरी राष्ट्र निर्माणको कार्यमा लाग्नुपर्ने सन्देश समेत दिएका छन् है त। अब साथमा फर्क आफ्नै देश कवितामा नेपाली युवालाई किन स्वदेश फर्किन आह्वान गरिएको छ, चर्चा गर्नुहोस् है त। अब यहाँनिर छ फर्क आफ्नै देश कविता चाहिँ कवि विक्रम पवन परियारद्वारा रचिएको गद्य शैलीको संरचित कविता हो। प्रस्तुत कवितामा कविले राष्ट्रप्रेमको भाव अभिव्यक्त गरेका छन्। यसका साथै विदेशीका सबै युवालाई स्वदेश फर्कन आग्रह गरेका छन्। नेपाली युवाहरूको हिमाल जस्तो स्वाभिमान र बुद्धको जस्तो विचार रहेको हुन्छ। अदम्य साहस बोकेको नेपाली युवाहरू श्रमशील हुन्छन्। हामी सबै युवा देश बनाउने अभियानमा लाग्नु छ। यहीका धरतीलाई उर्वर बनाउनु छ। गाउँमा घर छन्, मान्छे छैनन्, खेतबारी बाँझै छन्, पसिना बगाउने मान्छे छैनन्। सुन्दर, शान्त र समृद्ध राष्ट्र बनाउने हाम्रो सपना पुरा गर्न बाँकी रहेको छ। हामी सबैले यस युगको गीत लेख्नुपर्नेछ र दृढ अठोटको साथ श्रम, पसिना र विकासको सङ्गीत लेख्नुपर्नेछ। कोदाली भएर बाटो खन्न, हजारौँ सपनाहरू पुल भएर जोड्न र यो देशको इतिहास हामी आफैले लेख्न कविले युवालाई स्वदेश फर्किन आह्वान गरेका छन्। युवाहरू विदेश पलायन हुन थाले भने देश निर्माण हुन सक्दैन। हाम्रो देशमा पनि युवाहरू विदेश पलायन हुन थालेकाले दक्ष जनशक्तिको अभाव हुन थालेको छ। गाउँघर शून्य हुन थालेका छन्, खेत बाँझै रहन थालेको छ। तसर्थ सबै मिलेर राष्ट्र निर्माणको युगान्तकारी नक्सा कोर्न कवितामा नेपाली युवालाई स्वदेश फर्किन आह्वान गरिएको छ है त। अब दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। यो अनुच्छेद तपाईँले पढ्नुहोस् होइन, सरर तपाईँलाई पढ्न आइहाल्छ र मैले उत्तर मात्रै पढिदिन्छु यहाँ त। घाटु नाच केमा आधारित छ? हुन्छ, घाटु नाच लोक गाथामा आधारित हुन्छ। घाटु नाचको नायक र नायिका को को हुन्? घाटु नाचका नायक राज परशुराम र नायिका रानी पम्पावती हुन्। यहाँ माथि हेरौँ है त के छ, यम्फावती है, यम्फावती हुन्। राजको स्वभाव कस्तो थियो? राजको स्वभाव अलि हठी छ। रानी यम्फावती किन डाँको छोडेर रुन्छिन्? माथिको अनुच्छेद अनुसार रानी यम्फावती सती जानु अघि नाबालक छोरालाई अँगालेर डाँको छोडेर रुन्छिन् है त। अब तल प्रश्न नम्बर 9 मा दिएको अनुच्छेद पढी सारांश लेख्नुहोस् भनेको छ यहाँ है। ओके, सारांश, घाटु नाचको सारांश हेरौँ। यहाँ लोकगाथामा आधारित घाटु गीति नाटक भए पनि यसलाई नाचकै रूपमा लिइन्छ र यो एक प्रकारको मिथक हो होइन। यहाँ तल अर्को पनि हेर्न सकिन्छ। यहाँ चाहिँ के भनेको छ भने नाच र गीतको रूपमा लिइएको लोकगाथामा आधारित पात्रहरू काल्पनिक भएको गीति नाटक घाटु हो। राजा परशुरामले होइन नवलपुरमा शिकार खेल्ने क्रममा याम्फावतीलाई भेटेर मन पराएर विवाह बन्धनमा बाँधिन्छन्। इच्छा विपरीत युद्धमा होमिनुपर्ने अवस्थामा हठी स्वभावका राजा आत्मसमर्पण नगरी युद्धमा होमिन्छन्। बहादुरीपूर्ण लड्दा लड्दै मृत्यु भएका राजासँग सती जान तयार भएकी यम्फावतीले विचलित नभई सबैलाई आराई पराई गरी नाबालक छोरालाई चुम्बन गर्दै डाँको छोडेर रुँदा सबैले आँसु झारे भनेको छ। अनुच्छेदमा भएका शब्द 170, सारांशमा लेख्नुपर्ने शब्द 57 र सारांशमा लेखिएको शब्द 63 है त। अब यो अरू तपाईँले गर्न सक्नुहुन्छ। भाषिक संरचना अलिकति हेऱ्यौँ हामी। जस्तै तल दिएको विषयवस्तु पढ्नुहोस्, छलफल गर्नुहोस् भनेको छ। कर्ता कारक, कर्ता कारकमा कर्ता, कर्म, करण, सम्पादन, अपादान र अधिकरण छ त्यहाँ है तल। त्यसै गरी अर्थ व कार्यमा काम गर्नेवाला, गरिने कार्य, फल भोग्ने, साधन, दान, प्रदान, छुट्टिने बिन्दु र आधार रहने स्थान। त्यसै विभक्तिमा प्रथमा, द्वितीय, तृतीय, चतुर्थी, पञ्चमी, षष्ठी र सप्तमी।
विभक्ति चिन्ह चाहिँ के हुन्छ? लेबाट लाई, लाई प्रथमा भयो, लाई द्वितीय भयो, अनि त्यसै लेबाट द्वारालाई तृतीय भयो, अनि फेरि तल लाई लागि निम्ति चतुर्थी भयो, देखिबाट पञ्चमी भयो, को का कि रो रा री नो नानी षष्ठी भयो, त्यसै गरी मा आयो भने चाहिँ सप्तमी भयो है त। अब योलाई तल हेरौँ। दिएको वाक्यमा रेखाङ्कित पदको कारक पहिचान गर्नुहोस्। अर्जेन्टिनाका खेलाडीले सन् 2022 को विश्वकपको उपाधि जिते, यो कर्ता कारक हो। हामीले नयाँ कलमले लेख्यौँ, यो करण कारक हो है। बैतरणी धाममा पर्यटकको लागि आवासको व्यवस्था छ, सम्प्रदान कारक हो। उहाँको खल्तीबाट मोबाइल खसेछ, अपादान कारक हो है। अनि त्यसपछि टेबलमा छरिएका किताब मिलाउनुहोस् भनेको चाहिँ अधिकरण कारक हो। अब तल दिएको वाक्यमा रेखाङ्कित पदमा लागेका विभक्ति नाम लेख्नुहोस्। झुबाले चित्र बनाउन सकिन्, प्रथमा विभक्ति। मैले हातले भात खाएँ, तृतीय विभक्ति। छेदेन्द्र रसुवाबाट काठमाडौँ हिँडे, पञ्चमी विभक्ति। स्वयंसेवकले मेलामा सबैलाई पानीको बोतल दिए, सप्तमी विभक्ति। आमा बुबालाई सम्मान गर्नुहोस्, द्वितीय विभक्ति है त। अब ले लाई देखि नो बाट र मा विभक्ति प्रयोग गरी अनुशासन शीर्षकमा एक अनुच्छेद लेख्नुहोस् भनेको छ। त्यसपछि यहाँ जस्तै अनुशासन, अनुशासन भनेको सामाजिक, नैतिक, धार्मिक, राजनीतिक आदि नियमको मर्यादामा भित्र रहने कार्यलाई बुझिन्छ र हामीले सानैदेखि आफूलाई अनुशासनमा राख्नुपर्छ। प्रत्येक मानिस अनुशासनमा बस्नुपर्छ। हामीमा अनुशासन भएन भने हाम्रो जीवन चाहिँ के हुन्छ त, लगाम बिनाको घोडा जस्तो हुन्छ र हामीले आफ्नो मनलाई वशमा राख्न नसकेमा हामी भुइँ न भाँडाको हुन सक्छौँ। त्यस्तै अनुशासन यस्तो गहना हो जुन बिना मानिसको रूप देखिन्छ। राम्रा राम्रा कुरा सिकेर आफूलाई अब्बल बनाउनुपर्छ। हामीले आजैबाट अनुशासनको पालन गर्ने प्रण गर्नुपर्छ र व्यवहारमा पनि लागू गर्नुपर्छ है त। यो एउटा अनुच्छेद भयो। अब तल के छ? दिएको शब्द शिक्षाबाट सुनेर लेख्नुहोस्। यो तपाईँले आफै पढेर लेख्न सक्नुहुन्छ है। र सुनाइलाई बोलाइ छ। सुनाइमा यो तपाईँले सुनाइ 8 पढेर तपाईँले यो लेख्न सक्नुहुन्छ। र सिर्जना दिएका शीर्षकमा कविता रचना गर्नुहोस्, किसान है। सो आज यति नै। यो बाँकी कुरा तपाईँको गृह कार्यको रूपमा तपाईँलाई छोड्दै आजको यो कक्षा 8 को नेपाली लेसन 8 को यो कविता है यतिमै हामी अन्त गर्छौँ। धन्यवाद।